नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल चैत्र 20 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, विशेषतः हामीले धर्मदेशना गर्दै आइरहेको महाश्राविका चरित्र कथा देशना अन्तर्गत आज हामी महाश्राविकाहरूमध्येमा अन्तिम महाश्राविका सिंगालमाता महाश्राविका चरित्र कथा देशना प्रस्तुत गर्छौँ। हुन त यो श्राविकालाई सिंगालकमाता भनेर भनिन्छ, तर पनि हामीले सिंगालको एउटा हटाएर पनि भन्ने चलन छ, सिंगालमाता। त तपाईहरूले यो नाम सुन्दै गर्दाखेरि पनि सम्झना आयो होला पक्कै पनि। सिंगालवाद सूत्र भनेर भगवान बुद्धको एउटा गृह विनय नामक एउटा ग्रन्थ छ। सिंगालवाद सूत्र, सिंगाल पुत्रलाई भगवान बुद्धद्वारा ओवाड उपदेश दिनुभएको सूत्र, जसलाई सिंगालवाद सूत्र भनेर भनिन्छ। यो सूत्र त्रिपिटक अन्तर्गत सूत्र पिटकमा दीघनिकाय अन्तर्गत रहेको यो सूत्र हो सिंगालवाद सूत्र, जसलाई गृह विनय, घर गृहस्थमा बसेकाहरूले पालना गर्नुपर्ने, धारणा गर्नुपर्ने, व्यवहारमा उतार्नुपर्ने भगवान बुद्धका शिक्षाहरूलाई चाहिँ तपाईको यो सिंगालवाद सूत्र भनेर भनिन्छ, गृह विनय भनेर भनिन्छ है। त यसै सिंगाल जसलाई भगवान बुद्धले उपदेश दिनुभयो र उपकार गर्नुभयो हो, यही सिंगालको माता भएको कारणले गर्दाखेरि बुद्ध शासनमा सिंगाल माता पनि महाश्राविका हुनुभएको थियो। सिंगाल माता पनि महाश्राविका हुनुभएको थियो। अब केमा चाहिँ उहाँ महाश्राविका हुनुभएको त भन्दाखेरि श्रद्धाधिमुत्तमारे, श्रद्धा अधिक भएका श्राविकाहरू मध्येमा पनि अग्रश्राविका। अब बुद्ध शासनमा थुप्रै यस्ता घटनाहरू छन् उपासक उपासिकाहरू। भगवान बुद्धले त यो सिंगाल मातालाई बुद्ध शासनमा घोषणा नै गर्नुभएको थियो। एतदग्गं भिक्खवे मम साविकानं भिक्खुनीनं सद्दादिमुत्तानं यदिदं सिंगालकमाता, यदिदं सिंगालकमाता। हे भिक्षुहरू हो, श्रद्धाधिमुत्त, श्रद्धाधिमुक्त हुने मेरा भिक्षुनी श्राविकाहरू मध्येमा सिंगालकमाता अग्र छिन्। सिंगालकमाता अग्र छिन्, हैन? असाध्यै श्रद्धा भएका श्राविकाहरू मध्येमा पनि अग्र श्राविका, यानि कि श्रद्धा अधिक, हैन, श्रद्धा अधिक भएका व्यक्ति श्राविकाहरू मध्येमा पनि अग्र श्राविका सिंगालकमाता। यसै श्राविकाको विषयमा आज हामी चर्चा गर्छौँ, देशना गर्छौँ, शुभारम्भ गर्छौँ है त। अब हुन त उहाँले प्रार्थना गर्नुभएको विधिहरू त पहिलाका श्राविकाहरूले जस्तै हो, त्यो धेरै कुराहरू बताइरहनु पनि आवश्यक परेन, हैन? कारण किन त भन्दाखेरि उहाँ श्राविका पनि 1 लाख कल्प अगाडि यो लोकमा पद्मोत्तर तथागत भगवान शास्ता उत्पन्न भएको बेलामा हंसवती नगरमा नै जन्म लिएकी थिइन्। यो सिंगालकमाताले हंसवती नगरमै जन्म लिएकी थिइन्, हैन? अब पद्मोत्तर बुद्धको पालामा अरू अरू श्राविकाहरू पनि जन्म लिनुहुन्थ्यो हंसवती नगरमा। अनि यो सिंगालकमाताले पनि त्यही हंसवती नगरमा जन्म लिनुभयो। अब त्यसरी नै अरू श्राविकाहरूले जस्तै देशनाहरू सुन्न गए, हैन? अब देशनाहरू सुन्ने क्रममा पद्मोत्तर तथागत भगवान शास्ताले एकजना हैन श्राविकालाई चाहिँ के उपाधि दिनुभएको थियो त भन्दाखेरि, मेरो यो बुद्ध शासनमा श्रद्धाधिमुत्तमा अग्र महाश्राविका भनेर पद्मोत्तर तथागत भगवान शास्ताले एकजना भिक्षुनी श्राविकालाई चाहिँ अग्र स्थानमा राख्नुभयो, हैन? अनि त्यति बेला यो सिंगालमाताले पनि त्यो भगवान बुद्धको घोषणालाई सुनेर श्रद्धा भएर म पनि बुद्ध शासनमा यसरी नै श्रद्धाधिमुत्तमा भएर जन्म लिन पाऊँ भनेर प्रार्थना गरेर आएका थिए। र पद्मोत्तर तथागत भगवान शास्ताले पनि यो सिंगालमातालाई अभिनिहार यानि कि भविष्यवाणी गर्नुभएको थियो। आजभन्दा 1 लाख कल्पपछि भविष्यमा गौतम नामक बुद्ध यो लोकमा प्रादुर्भाव भएको समयकालमा तिमीले आफ्नो यो प्रार्थनालाई साकार पार्न सक्नेछौ भनेर पद्मोत्तर तथागत भगवान शास्ताले तपाईको यो सिंगालमातालाई अभिनिहार यानि कि भविष्यवाणी गर्नुभएको थियो। यानि कि बुद्ध शासनमा श्रद्धाधिमुत्तमा श्रद्धा अधिक भएका श्राविकाहरू मध्येमा पनि अग्र हुने छिन् गौतम बुद्धको समयकालमा, यानि कि भद्रकल्पको चौथो बुद्ध गौतम बुद्धको समयकालमा तिमीले जुन चाहिँ श्रद्धाधिमुत्तमा हैन, श्रद्धा अधिक भएका श्राविकाहरू मध्येमा पनि अग्र श्राविका हुने छौ भनेर चाहिँ पद्मोत्तर तथागत भगवान शास्ताले सिंगालमातालाई अभिनिहार यानि कि भविष्यवाणी गर्नुभएको थियो। अरू अरू श्राविकाहरूलाई जस्तै हो, त्यसमा खासै त्यस्तो फरक त छैन। अब त्यही हिसाबले चाहिँ यो सिंगालमाताले थुप्रै पुण्यहरू गरे, थुप्रै एकदमै श्रद्धा। त्यति बेलादेखि नै तपाईको पद्मोत्तर तथागत भगवान शास्ता प्रमुख भिक्षुहरू शासनप्रति बडा दिलचस्पी थियो। त्यो तपाईको सिंगालमातासँग बडा दिलचस्पी थियो, अति नै श्रद्धा, अति नै श्रद्धा, ढुङ्गामा कुडिएको जस्तो श्रद्धा थियो तपाईको चाहिँ। कसैले उसको श्रद्धालाई बिगार्न सक्दैन थियो, हैन? कसैले के भन्यो, केही चिज देख्यो, केही चिज सुन्यो भन्दैमा उसको श्रद्धा बिग्रिने खाले श्रद्धा थिएन। अगाध ढुङ्गामा कुरिएको श्रद्धा जस्तो, काम लागोस् कि पानी चलोस् कि हावा चलोस् कि केही फरक पर्दैन। ढुङ्गामा चट्टानमा कुरिएका अक्षरहरू तपाईको यथावत भइरहे जस्तै उसको हृदयमा पनि बुद्ध धर्म सङ्घप्रतिको श्रद्धा यथावत हुन्थ्यो। त्यस्तो श्रद्धा थियो तपाईको चाहिँ यो सिंगालमाता पहिलादेखि नै, पद्मोत्तर तथागत भगवान शास्ताको पालादेखि नै त्यस्तै श्रद्धा राखेर अन्तत यो सिंगालमाताले पद्मोत्तर तथागत भगवान शास्ताबाट तपाईको अभिनिहार भविष्यवाणी प्राप्त गरिसकेपछि बडा खुसी भएर अत्यन्त पुण्य गरे, दान गरे, शील पालन गरे, ध्यान भावनाको अभ्यास गरे, चतुप्रत्यय दान गरेर सङ्घप्रति गौरव राख्थ्यो, सङ्घलाई संरक्षण गर्थ्यो, बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त बाँकी भएको कामै थिएन उसँग। त्यस्तो श्रद्धा थियो, त्यस्तो श्रद्धा थियो हैन। काय वाक चित्तद्वारा सुकृत्य कर्महरू गरेर कुशल चेतना लिएर अगाडि बढ्थ्यो। आफू मात्र नभइकन अरूलाई पनि कुशल मार्गमा हिँडाउँथ्यो। त्यस्तो श्रद्धा थियो तपाईको चाहिँ। पद्मोत्तर तथागत भगवान शास्ताको समयकालदेखि नै त्यस्तै श्रद्धा थियो यो सिंगालमातासँग हैन। त बिस्तारै पुण्य धर्महरू सञ्चित गर्दै मनुष्य लोकबाट हैन च्युत भएर तपाईको चाहिँ देवलोक, देवलोकबाट च्युत भएर मनुष्य लोक, यसरी मनुष्य देव मनुष्य देव गरेर मनुष्य देवलोक परिभ्रमण चारिका गर्दै समय बिताउँदै थियो। पुण्य कुशलहरू सम्पादन गर्दै समय बिताउँदै थियो, धर्म कर्म गरेर समय बिताउँदै थियो। जिन्दगीमा हैन कुशल कर्म कुशल चेतना राखेर दान शील भावना आदि कुशल कर्मले प्रचुर मात्रामा गर्दै मनुष्य देव मनुष्य देव परिभ्रमण गर्दै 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 अन्तस 1 लाख कल्पसम्म यसरी चाहिँ अपाय दुर्गतिमा पतन नभइकन मनुष्य देव मनुष्य देव मनुष्य देव परिभ्रमण गर्दै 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 अन्तत गौतम बुद्धको समयकालमा, यानि कि भद्रकल्प आयो, भद्रकल्पमा पनि गौतम बुद्धको समयकालमा श्रावस्ती नगरमा एक धनाढ्य समृद्धशाली कुलमा जन्मे, यानि कि सेठ पुत्री भन्नु पर्यो, महाजन पुत्री हैन, धनाढ्यकी छोरी भनेपछि त्यस्तै त भयो नि त हैन। समृद्धशाली कुल गृहमा उसको जन्म भयो, सिंगालमाताको जन्म भयो। कुनै अभाव थिएन। के अभाव हुन्छ त? अब दान गरेर आएकै छ, दानको आनुभावले हरेक जन्ममा हैन भौतिक सम्पत्ति आर्थिक सम्पत्ति परिपूर्ण परिपूर्ण थियो नै। अब शीलबाट सम्पन्न भएर आएको कारणले गर्दाखेरि शारीरिक रूपमा तपाईको चाहिँ अङ्ग प्रत्यङ्ग परिपूर्ण, स्वास्थ्यको रूपमा हिष्टपुष्ट, रूप रङ्गको कुरा गर्ने हो भने हिसी परेको हैन, शारीरिक सम्पत्ति पनि भरिभराउ, कुनै शरीरमा कुनै दाग थिएन। तपाईको चाहिँ रूप रङ्ग अत्यन्त सुन्दर काय लिएर जन्म लिन पायो। अब ज्ञानले पनि परिपूर्ण, ध्यानले पनि परिपूर्ण, गुणले पनि परिपूर्ण भने जस्तो हो। तपाईको चाहिँ आवश्यकता अनुसारको ज्ञान पनि थियो। किन त भन्दाखेरि पहिलाका जन्ममा उसले ध्यान पनि गरेर आएको थियो। ध्यानको आनुभावले यो मानसिक सम्पत्ति पनि प्राप्त हुन्छ। मनमा श्रद्धा, आस्था, विश्वास, जुन ठाउँमा विश्वास हुनुपर्ने हो त्यही ठाउँमा विश्वास छ, जुन ठाउँमा श्रद्धा हुनुपर्ने त्यही ठाउँमा श्रद्धा छ, जुन ठाउँमा आस्था हुनुपर्ने हो त्यही ठाउँमा आस्था पनि छ हैन। भरिभराउ के सत्य के हो, असत्य के हो, झुठा के हो हैन, अनि त्यसपछि कुशल के हो, अकुशल के हो, पुण्य के हो, पाप के हो, सबै चिजहरू स्पष्ट रूपमा थाहा थियो। त्यसैले मानसिक रूपमा पनि ऊ सन्तुष्ट, सुखी, निरोगी, सुस्वास्थ्य, दीर्घायु भएर जन्म लिन पायो नि त। त्यो किन त भन्दाखेरि ज्ञान ध्यान गुण वृद्धि गर्नको निमित्त पहिलादेखि नै तपाईँको चाहिँ पहिलाका जन्महरूमा क्या तपाईँको चाहिँ ती जन्महरूमा पनि त्रिरत्नको शरणमा गएर थुप्रै ध्यान भावनाहरू अभ्यास गरेर आएको कारणले गर्दाखेरि तपाईँको गौतम बुद्धको समयकालमा आएर पनि ज्ञान बुद्धि परिपक्व भएर भगवान बुद्धको शिक्षा धारण गर्न पाउने त्यस्तो राजगृह नगरमा जन्म लिन आउनु पायो नि त, हैन? त यो मृगार माता, सिंगाल माता, अब सिंगाल माताले चाहिँ बिस्तारै समय बित्दै गइसकेपछि यौवन अवस्थामा पुगिसकेपछि आफ्नै कुल घरानासँगै उसको विवाह भयो। यानि कि अर्का एकजना राजगृहकै अर्का एकजना सेठ कुलमा उसको विवाह भयो, यानि कि एउटा महाजन कुलमै उसको विवाह मङ्गल भयो। यतापट्टि आफू पनि सेठकै छोरी हो, यता पनि विवाह हुँदाखेरि पनि सेठकै छोरी विवाह भयो। त्यसैले राजगृह नगरमा सिंगाल माता होइन, अब सिंगाल पिता नै भन्नु पर्यो, किन भन्दाखेरि सिंगाल माता र सिंगाल पिताको बाट नै तपाईँको जन्मिएको छोरोको नामै उनीहरूले चाहिँ सिंगालक भनेर राखेको कारणले गर्दाखेरि राजगृह नगरमा उनीहरूलाई सिंगाल माता सिंगाल पिता भनेर चिनिन्थ्यो तपाईँको चाहिँ, हैन? उनीहरूको एउटा दाम्पत्य जीवन बिताउँदै गर्दाखेरि सबै चिजबाट भरिभराउ, हैन? धनबाट पनि, तनबाट पनि, जनबाट पनि, मनबाट पनि, जीवनबाट पनि तपाईँको भरिभराउ भरिभराउ थियो। कारण के हो? पूर्व जन्ममा थुप्रै दानशील भावनादि कुशल कर्महरू सम्पादन गरेर आउनुभएको कारणले गर्दाखेरि नै यसरी परिपूर्ण भरिपूर्ण भएर जन्म लिन पाएको। वास्तवमा चाहिँ है त्यत्तिकै पाएको चाहिँ होइन, अब कामै गर्नु पर्दैन। अब सिंगाल माता त सेत, अरूले जस्तो काम गरेर पसिना बगाएर खानै परेन, जन्मिने बित्तिकै सेतपुत्री भएर जन्मियो। किन त भन्दाखेरि पहिला जन्ममा उसले त्यस्तो थुप्रै पुण्य गरेर आएको थियो नि त, त्यो कारणले उसले त्यस्तो चाहिँ खानदान पायो, कुलवंश पायो, हैन, त्यस्तो स्थान पायो। अब राजगृह नगरमा जन्म लिन पाउनु पनि एक किसिमले सौभाग्य हो नि, होइन? किन भन्दाखेरि राजगृहमा त भगवान बुद्धले धर्म प्रचार गर्नुभएको थियो नि त। अब त्यस्तो ठाउँमा तपाईँको जन्म लिन पाउँदाखेरि त धर्म कर्म गर्न पाउने भयो नि त, एउटा वातावरण चाहिँ तयार हुने भयो नि त। त्यसरी चाहिँ सिंगाल माताले यौवन अवस्थामा पुगिसकेपछि सेत कुलमा उसको विवाह भयो, एउटा दाम्पत्य जीवन यापन गरे। दाम्पत्य जीवन यापनबाट उनीहरूको एउटा छोरो जन्मियो जसलाई सिंगालक भनेर नाम राखियो। त्यो बेलादेखि अनि उनीहरूको नाम चाहिँ सिंगाल माता सिंगाल पिता हुन गयो, हैन? सिंगाल माता सिंगाल पिता भनेको चाहिँ यो धनले मात्रै धनी व्यक्तिहरू होइन, मनले पनि धनी। आहा, अब धनको कुरा गर्ने हो भने त पहिला जन्ममा धेरै दान गरेर आएको कारणले गर्दाखेरि थुप्रै धन सम्पत्ति उनीहरूको भइहाल्यो, तर उनीहरूको मन सम्पत्ति पनि बडा परिपूर्ण परिपूर्ण थियो। धनले मात्रै धनी होइन, मनले पनि धनी। त्यस्ता मान्छे पाउनु असाध्यै गाह्रो छ जिन्दगीमा, उपासक उपासिका थुप्रै गाह्रो छ नि। अब कोही धनी धन छ, मन फित्तिकै छैन। कतिको मन चाहिँ छ, कतिको फेरि धन छैन, हैन? तपाईको धन भए जस्तो मन पनि हुनुपर्छ, मन भए जस्तो धन पनि हुनुपर्छ क्या जीवनमा। त्यो जीवन चाहिँ एकदमै सन्तुलित हुन्छ। उसले चाहिँ थुप्रै सुखहरू भोग्छ, सन्तुष्टिहरू उनीहरूले चाहिँ आर्जित गर्छ क्या, हैन? त्यसैले दानशील भावनादि कुशल कर्म भनेर गरेर आइरहेको हुनुपर्छ क्या जीवनमा। अनि त्यस्तो भयो भने चाहिँ धन पनि हुन्छ, मन पनि हुन्छ, जन पनि हुन्छ, तन पनि हुन्छ, हैन? सारा संसार हुन्छ नि त। अब नकुल माता नकुल पिताले त त्यसरी नै पुण्य गरेर आएको थियो।
यतापट्टि नकुल माताले पनि त्यसरी नै दान पुण्यहरू गरेर, शील पालन गरेर, भावना अभ्यास गरेर आएका थिए। यतापट्टि नकुल पिताले पनि त्यसरी नै पुण्य गरेर आएको थियो, दान शील भावना आदि कुशल कर्म गरेर आएको थियो। अब परिवारमा यसरी चाहिँ एक आपसमा तपाईँको दुवैजना धर्म कर्ममा दत्तचित्त भएका व्यक्तिहरूको जीवन चाहिँ असाध्यै रमाइलो हुन्छ क्या उपासक उपासिकाहरू। अब एकजना उत्तर हेर्ने, अर्को पश्चिम हेर्ने, अब एकजना पूर्व हेर्ने, एकजना दक्षिण हेर्ने, अब त्यसरी चाहिँ भएन क्या घर परिवारमा। तपाईँको अब श्रीमान श्रीमती भइसकेपछि त तपाईँको चाहिँ एउटै धर्म, एउटै कर्म, एउटै श्रद्धा, एउटै आस्था, एउटै विश्वास भयो भने त्यो परिवार, जान परिवार दुईजनामा तपाईँ बसिरहनु, त्यसरी धार्मिक रूपमा बिताउनु भयो, त्यही हो स्वर्ग। तपाईँ मरेपछि जानु पर्दैन स्वर्ग। त्यो स्वर्गभन्दा यहीँको सुख बढी छ तपाईँलाई। ए मन पनि मिलेको, तन पनि मिलेको, जन पनि मिलेको, गुण पनि मिलेको, होइन, धन पनि मिलेको, सबै मिलेको। आहा, कति सुन्दर हुन्छ त्यो जीवन। यस्तो जीवन चाहिँ कसको थियो त भन्दाखेरि बुद्धकालीन समयमा नकुल माता नकुल पिताको पनि त्यस्तो जीवन थियो। हुन त पिताको पनि भनेको मतलब अरू अरूको पनि जीवन त छ, सबै चिजबाट परिपूर्ण परिपूर्ण भएर जीवनयापन त अरूले पनि गरे। त्यसमध्येमा श्रावस्ती नगरमा नकुल माता नकुल पिता उनीहरू चाहिँ असाध्यै खुसी सन्तुष्ट, उनीहरूको जीवन त बाबा स्वर्गमय थियो नि त। किन त भन्दाखेरि अब नकुल माता पनि त्यस्तै श्रद्धा, नकुल पिताको पनि त्यस्तै श्रद्धा। अब कहाँ श्रद्धा दुवैको? बुद्ध धर्म सङ्घप्रति नै श्रद्धा। दुवैको आस्था कहाँ थियो? बुद्ध धर्म सङ्घप्रति नै आस्था थियो। गौरव कहाँ थियो? बुद्ध धर्म सङ्घप्रति नै गौरव थियो, हैन? यसरी तपाईँको चाहिँ श्रावस्ती नगरमा नकुल माता नकुल पिताले पुण्य नगरेको के पनि छैन। अझै पनि पहिला जन्ममा पनि त्यसरी नै पुण्य गरेर आएर यो जन्ममा पनि असाध्यै परिपूर्ण परिपूर्ण भए। त नकुल माता नकुल पिताले भगवान बुद्धको उपदेश सुन्ने भएको कारणले गर्दाखेरि यो चाहिँ परिपूर्ण परिपूर्ण भएको आजको मात्रै कर्मले त मैले होइन। किन भन्दाखेरि आजकै यो जन्मकै कर्मले गर्ने भन्ने हो भने यत्रो धन सम्पत्ति छ मसँग, यही जन्ममा मैले कर्म गरेर कमाएको त होइन। म त सेतकुलमा जन्म लिन आउने बित्तिकै सारा धन सम्पत्तिको मालिकसम्म भएर म जन्म लिन आउन पाएँ। त्यो पनि कसको कारणले गर्दाखेरि भन्दाखेरि आफ्नै पूर्व जन्मको कर्मको कारणले गर्दाखेरि। पूर्वजन्ममा थुप्रै कुशल पुण्य गरेर आएको कारणले यो जन्ममा परिपूर्ण परिपूर्ण भएको। धर्म पनि लाभ तपाईँको चाहिँ के हो त भन्दाखेरि अब श्रावस्ती नगर भनेपछि भगवान बुद्धको धर्म असाध्यै प्रचुर मात्रामा प्रचार भएको क्षेत्र हो त्यो, हैन? राजगृह नगर भनेको श्रावस्ती, राजगृह, वैशाली, हैन, यो चाहिँ कपिलवस्तु हो। यो त त्यति बेला त थुप्रै धर्महरू प्रचार प्रसार भएको ठाउँ हो नि त, हैन? तर उनीहरूकोमा एउटा दुःख छ, कहिलेकाहीँ त्यस्तो हुन्छ, सबैको परिवारमा सबै परिपूर्ण परिपूर्ण हुन्छ नै भन्ने छैन। नकुल माता नकुल पिता भगवान बुद्धको उपदेश सुन्दै सुन्दै भगवान बुद्धको मार्गमा हेर्दै हेर्दै सङ्घको सेवा गर्दा गर्दै नकुल माता नकुल पिता दुवैजना पनि श्रोतापन्न फलमा प्रतिष्ठित भएका व्यक्तिहरू हुन्। यिनीहरू तपाईँको चाहिँ श्रोतापन्न भइसकेका व्यक्तिहरू। अब आइन्दाबाट कुनै कसैको शरण चाहिएन उनीहरूलाई, भगवान बुद्ध धर्म सङ्घ बाहेक उनीहरूको अर्को शरण छैन, हैन? त्यस्तो भइसक्यो तपाईँको चाहिँ। असाध्यै श्रद्धा राखेर धर्म कर्म गर्दै अन्तत श्रोतापन्न फलमा प्रतिष्ठित भए। तर उनीहरूलाई एउटा के दुःख थियो त भन्दाखेरि आफ्नो छोरो सिंगाल पुत्र ऊ भने तपाईँको बुद्ध धर्म सङ्घप्रति बिल्कुलै श्रद्धा थिएन तपाईँको छोरो चाहिँ क्या, छोरो चाहिँ अब आमा बुवाहरूलाई श्रद्धा भए जस्तो छोरोलाई पनि श्रद्धा भइदिएको भए त घर परिवारमा कति रमाइलो हुन्थ्यो, कति सुखदायक हुन्थ्यो, मङ्गल हुन्थ्यो, कल्याण हुन्थ्यो। तर उनीहरूलाई चाहिँ के दुःख पर्यो त भन्दाखेरि छोरो सिंगालक बुद्ध धर्मसँग भनेपछि बिल्कुलै नरुचाउने खाले पर्यो। ल हेर्नुहोस् है, आमा बुवाले पनि त्यो सिंगाल पिता सिंगाल माताले थुप्रै प्रयास पनि गर्यो आफ्नो छोरोलाई भगवान बुद्ध कहाँ लगेर उपदेश सुनाउने, हैन, भगवान बुद्धको शिक्षाबाट शिक्षित बनाउने, भगवान बुद्धकै मार्गमा हिँडाउने आमा बुवाहरूको ठुलो श्रद्धा थियो, ठुलो आस्था थियो, हैन, गौरव पनि थियो। तर के त आमा बुवाले चाहेर पनि त छोराछोरीहरूले हैन तपाईँको त्यही बाटो पछ्याउनु पर्छ भन्ने त छैन यो संसारमा, हैन र? त्यो हिसाबले सिंगालकलाई आफ्ना आमा बुवाले भन्थ्यो, छोरा जिन्दगी भनेको हावामा बलिरहेको बत्ती समान हो रे भगवान शास्ताले। त्यसैले समय कहिले कहाँ कसरी यसो निभ्न सक्छ थाहै छैन। त्यसरी नै जीवन पनि त्यस्तै हो छोरा। त्यसैले बेलैमा बेलैमा भगवान बुद्धको शरणमा गएर भगवान बुद्धलाई पञ्चाङ्ग वन्दना श्रद्धा आस्था गौरव राखेर बस्न सकियो भने जीवन धन्य हुन्छ, धन्य हुन्छ भनेर नकुल माता नकुल पिताले आफ्नो छोरा सिंगालकलाई खुब सम्झाए, खुब सम्झाए। तपाईँ कहिलेकाहीँ त्यस्तो हुन्छ कि आमा बाबा धर्म कर्म गर्ने, छोराहरू छोराछोरीहरू भनेको के हो के हो, होइन? कसैको त फेरि छोराछोरीहरू धर्म गर्ने, आमा बाबाहरू नै के हो के हो जस्तो हुन्छ। नहुने भनेको त होइन। तर आमा बुवाहरू त श्रोतापन्न भइसक्यो हो तपाईँको चाहिँ। त्यस्तो आमा बुवाहरूले आफ्नो छोरोलाई चाहिँ एउटा उपकार गरेर जान सकेन भने त अब अर्थ नै भएन, होइन? त्यसपछि उहाँहरूले चाहिँ के सोचे त भन्दाखेरि छोरालाई पनि भगवान बुद्धको शरणमा लगेर श्रद्धा आस्था गौरव बढाउन सके कति जाति हुन्थ्यो भनेर बडा सोध्थ्यो कि। तर छोरा चाहिँ मान्दैन, ए किन जानु त्यो बिहारमा गएर त्यो मासा मासा, होइन, यो भगवान बुद्ध भनेर घुँडाले टेकेर तपाईँको वन्दना सत्कार गरेर शिर झुकाएर बस्नुपर्छ। म जस्तो धनाढ्यको छोरो, मैले लगाएको यो वस्त्र कति मूल्यवान छ, त्यहाँ गएर मेरो वस्त्र मात्रै फोहोर हुन्छ, होइन? त्यो भुइँमा बसेर मैले वन्दना गर्नु पर्दाखेरि मेरो चाहिँ यस्तो अमूल्य वस्त्र फोहोर मात्र हुन्छ, मेरो वस्त्र चाहिँ बिग्रिन्छ मात्र, च्यातिन्छ मात्रै। उनीहरूको अगाडि त्यो टाउकोमा केस नभएको व्यक्तिहरूको अगाडि गएर मैले किन आफ्नो शिर झुकाउने, तातो नि छाडो, म त जान्न, म त जान्न भनेर कहिले पनि आमा बाबाहरूको चाहिँ अनुरोधलाई जहिले पनि ठुक्र्याएर कहिले पनि तपाईँको चाहिँ भगवान बुद्ध कहाँ जानु भएन, यानि कि बिहारमा आउनु भएन। कोही कोही मान्छेहरू त्यस्तो हुन्छ नि त, ए गयो त्यो सिंगालकलाई के सोच्यो, गएर तपाईँको त्यस्तो दुःख गरेर वन्दना गरेर एक ठाउँमा उनीहरूले बोले गरेको कुराहरू सुनेर बस्नु परेछ, होइन? आफूले मन चाहे जस्तो गर्न पनि पाउँदैन, भन्न पनि पाउँदैन, यस्तो ठाउँमा पनि कोही जान्छ भनेर बिहारमा त कहिले नजाने, कहिले नजाने, होइन? अब त्यति मात्र गरेर पुग्छ र फेरि आफूले कमाएको धन सम्पत्तिहरू आफ्नो निजी सम्पत्तिहरूलाई फेरि दान गर्नुपर्ने रे, होइन? अब त्यस्तो पनि हुन्छ। किन खुवाउने ती भिक्षुहरूलाई, हात छ खुट्टा छ, कमाएर खानु नि आफै, म किन दान गर्ने तिनीहरूलाई? यस्तो दानप्रति पनि बिल्कुलै श्रद्धा पनि थिएन। दान भनेको सुख र शान्तिको बिउ हो भन्ने कुरा पनि बिर्सिन्छ मान्छेहरूले। अनि उसले चाहिँ दान भनेको सुख र शान्तिको बिउ हो भन्ने कुरालाई बिर्सेर दानशील भावनाले कुशल कर्म नगरेकन जति सुखै सुखहरू खोज्दै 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 हिँडे पनि अनि कहाँबाट पाउँछ? पाउँदैन, पाउँछ त पाउँदैन। ए म जान्न, होइन, मेरो लुगा त्यत्रो महँगो महँगो लुगा मात्रै फोहोर हुन्छ, उनीहरूकोमा चाहिँ भुइँमा बसेर आऊ, होइन, तपाईँको चाहिँ मेरो लुगा मात्रै फोहोर हुन्छ, यस्तो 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 के के भन्छ, मलाई त दिमागमा पनि खान्छ, म त जान्न भनेर कहिले पनि गएन।
भगवान बुद्धको दर्शन भनेको कहिले पनि गरेन, हैन। अब तपाईँको चाहिँ आफूले कमाएको धन सम्पत्ति पनि दान गर्नुपर्ने हो। ल, अब त्यस्तो दान गर्यो भने हाम्रो सम्पत्ति पो घट्छ त, हैन। शील पालन गर्यो भने कहाँ रमाउन पाउँछ जिन्दगी? ध्यान भावना गर्यो भने कहाँ तपाईँको चाहिँ यो इन्द्रियलाई हामीले प्रयोग गरेको भयो त, हैन र? त्यसैले म त जान्न। यस्ता अनेक कुराहरू, हैन, यस्ता अनेक कुराहरू सोचेर सिंगालक तपाईँको बिहारमा कहिले पनि जानै चाहेन, जानै चाहेन। त्यसपछि आमा बुवाहरू भने अब दिनानुदिन भगवान बुद्ध कहाँ गएर, हैन, तपाईँको बुद्ध पूजाहरूदेखि, अब बुद्ध पूजा भनेर बुद्धको सेवा गर्नेदेखि लिएर विभिन्न कामकाजहरू गरेर सङ्घहरूको सेवा गरेर फर्किनुहुन्थ्यो, हैन। त सिंगालका मातालाई त एक दिन त घरै फर्किन नपरे भए कति जाति हुन्थ्यो, बिहारमै आएर, हैन, तपाईँको धर्म कर्म गर्ने आदि इत्यादि आमा बुवाहरूको अनुसरण गरेनन् त्यो सिंगालकले, हैन। तर आमा बुवाहरू भनेको चाहिँ बिहारमा मात्रै धर्म कर्म गर्ने होइन, परिवारमा पनि भिक्षुगणहरूलाई, हैन, भगवान बुद्ध प्रमुख भिक्षुहरूलाई निमन्त्रणा गरेर समय समयमा भिक्षु सङ्घसहित भोजन दान पनि गर्नुहुन्थ्यो। तर सिंगालको पुत्र त्यस्तो घरमै भिक्षुहरू आए पनि उसलाई कुनै मतलबै थिएन, दिलचस्पी नै थिएन तपाईँको, त्यस्तो थियो नि त तपाईँको, त्यस्तो थियो। त जिन्दगी उपरान्तसम्म आमा बुवाले छोरालाई बुद्ध धर्मको सङ्घको शरणमा लानको निमित्त थुप्रै प्रयासहरू गरे, थुप्रै प्रयासहरू गरे, तर सफल भएन। अन्तमा सिंगालकको पिताश्रीले के सोच्न थाले त भन्दाखेरि, म त अब बुढो भएँ, अब मेरो अन्तिम अन्तिम समय आइसकेको छ, अब म संसार छोडेर जानुपर्छ, हैन। त्यसरी एउटा मरणशय्यामा, मृत्यु त भइसकेको छैन, तर उसले चाहिँ अन्तिम अन्तिम समय आयो। हेर्नुहोस् है, सिंगाल पिताको अन्तिम अन्तिम समय आयो। त सिंगालक पिताले के सोचे त भन्दाखेरि, अब मैले जीवित रहँदासम्म त छोरालाई बिहारमा लानै सकेन, मैले आफूले भगवान बुद्धको धर्मलाई त ग्रहण गरेँ, मैले त आफ्नो बाटो तय गरेँ, तर मेरो छोरोप्रति मेरो मैत्री छ, उसले पनि आफ्नो जीवन चाहिँ, हैन, बुद्ध धर्म सङ्घप्रति नै समर्पित गरोस् भन्ने त चाहेको त हो, छोराले पनि त्यस्तै गरोस् भन्न चाहेको। तर अब जीवन उपरान्तसम्म प्रयास गरेर पनि सकिएन। अब अन्तिम समयमा भए पनि छोरोलाई हित हुने कार्य केही न केही उपाय कुशल गरेर जानुपर्छ भन्ने भाव चाहिँ तपाईँको पिताश्रीको, हैन, सिंगाल पिताको मनमा उत्पन्न भयो। त्यो सिंगालभित्रको त्यो मनमा उत्पन्न भइसकेपछि के गर्ने होला, मेरो छोरोलाई कसरी उपकार गर्ने होला भनेर मनमा विचार हुँदाखेरि चाहिँ उसले के विचार गर्यो त भन्दाखेरि, अब जीवित रहँदाखेरि छोरो नै भए पनि पिताको कुरालाई त्यति गहन रूपले लिँदैन, तर मृत्युशय्यामा भनेका कुराहरूलाई भए पनि त छोराले मान्लान्। किन भन्दाखेरि मेरो पिताश्रीले चाहिँ आफ्नो मृत्युशय्यामा यस्तो यस्तो कुराहरू बताएर जानुभएको थियो भनेर त्यो मरणशय्याको कुरामाथि भए पनि श्रद्धा राखेर मेरो छोरोले मैले भनेको आज्ञा पालन गर्ला कि भन्ने ठानेर अन्तिममा मरणशय्यामा बसेका सिंगालक पिताले आफ्नो छोरोलाई चाहिँ के भने त भन्दाखेरि, हे सिंगालपुत्र, हैन, हे सिंगालपुत्र, तिमीले म बितेर गयो भने, हैन, मरण पश्चात, मेरो यो मरण पश्चात, मरण भइसकेपछि ए सिंगाल, तिमीले छवटा दिशाको नमस्कार गर्नु, छवटा दिशाको नमस्कार गर्नु भनेर तपाईको सिंगाल माटाले आफ्नो छोरो सिंगाल पुत्रलाई मरणशय्याको वचन, अन्तिम वचनको रूपमा छोरोलाई त्यो वचन भन्दाखेरि चाहिँ त्यति बेला एकछिन त सबै टक्क रोके जस्तो, समय नै रोके जस्तो भएको थियो, हैन। छोरोलाई पनि मनमा, हैन, तपाईको असाध्यै तपाईको छोयो कि ओहो, मेरो पिताले जीवित रहँदाखेरि यस्तो गरोस् उस्तो गरोस् भनेर, हैन, मलाई चाहिँ ऊ भन्थ्यो। अब अन्तिम शय्यामा भए पनि मेरा पिताले मलाई चाहिँ छवटा दिशा नमस्कार गर्नु भनेर भन्नुभएको छ। पिताको अन्तिम वचनलाई मैले शिरोपर गरेँ, यानि कि पिताले जे भन्नुभयो त्यो चाहिँ अब म पालना गर्छु भन्ने उसको मनमा आयो। मरण शय्याको समयकालमा आमा बुवाले भनेको कुराहरू, हैन। अब त्यसपछि चाहिँ आफ्नो छोरोलाई एउटा मार्गनिर्देशन गरिसकेपछि सिंगाल पिताको मृत्यु भयो, यानि कि दिवंगत हुनुभयो। सिंगाल माता त थियो। त सिंगाल माताले के भने त भन्दाखेरि, छोरा सिंगाल पुत्र, तिमीले आफ्नो पिताको जीवितमा रहँदाखेरि त तिमीले, हैन, बुबाको आज्ञा पालन गरेन, तर अन्तिम समयमा बुबाले जुन कुरा बताएर जानुभएको छ, यहाँ सबै उपस्थितहरू चाहिँ तपाईको साक्षी छ, हैन। भगवान बुद्धले, हैन, तिमीलाई चाहिँ, ए भगवान बुद्धले होइन, आफ्नो पिताले तिमीलाई चाहिँ छवटा दिशा नमस्कार गर्नु भनेर मरणशय्यामा अनुरोध गरेर गएको तिमीलाई याद त छ नि, होइन? त्यसैले हे सिंगाल पुत्र, तिमीले छवटा दिशाहरू चाहिँ नमस्कार गर्नु, आफ्नो पिताको आज्ञालाई पालन गर्नु है छोरा भनेर यो सिंगाल माताले आफ्नो सिंगाल पुत्रलाई त्यसरी मैत्रीपूर्ण वातावरण रूपमा, हैन, बताए। त्यसरी बताइसकेपछि सिंगाल पुत्रले पनि के सोचे त भन्दाखेरि, अब बुबा जीवित रहँदाखेरि त मैले धेरै कुराहरू नाइनास्ती गरेँ, अब त मलाई घरमा यो गर त्यो गर भन्ने पनि पिताश्री पनि रहेन। त्यसैले चाहिँ पिताश्रीले मरणशय्यामा भनेका आज्ञा गरेर जानुभएका यी पाँचवटा, ए यो छवटा दिशा नमस्कार गर्ने काम चाहिँ म छोड्दिनँ भनेर तपाईको चाहिँ बिहान तपाईको चाहिँ भनौँ न, अब सिंगाल पुत्रले सधैँ नै बिहानै चाहिँ खोलामा गएर नुहाई धुवाई गरेर, हैन, अब पिताश्रीको मरणशय्याको अन्तिम वाक्य वचन आज्ञा भन्ठानेर बिहानै उठ्नुहुन्थ्यो, तपाईको नुहाई धुवाई गरेर आउनुहुन्थ्यो। त्यसपछि त दिशा नमस्कार गर्नुहुन्थ्यो, छवटा दिशा नमस्कार गर्नुहुन्थ्यो, पूर्व पश्चिम उत्तर दक्षिण माथि तल गरेर छवटा दिशालाई नमस्कार गर्न थाले। अब त्यति बेला त तपाईको चाहिँ यो सिंगाल पुत्रले त त्यो सुरु सुरुमा तपाईको चाहिँ वन्दना सत्कार गर्दैन थियो नि त। त्यो त पछि तपाईको बुबाले मृत्युशय्यामा मरणशय्यामा भनेर गएको भनेर हरेक दिन नुहाइ धुवाइ गरेर साँझ बिहान सबेरै होइन यता पनि उता पनि 6वटा दिशा नमस्कार गरेर तपाईँको चाहिँ दिनचर्या उसले चाहिँ सुरु गर्थ्यो आफ्नो पिताको आज्ञा लिएर। उसको पितालाई यो थाहा थियो कि एक न एक दिन 6वटा दिशा नमस्कार भनेको के हो भन्ने कुरा एक न एक दिन भगवान बुद्धसँग भेट भएपछि मेरो छोरो हो यो सिंगालकले अवश्य पनि बुझ्नेछ भन्ने जानेरै उसले चाहिँ तपाईँको त्यसरी छोरोलाई आज्ञा गरेर जानुभएको थियो। ल, आजको लागि यति नै हैन। अब आमा बुवाहरू त सिंगाल पुत्रका आमा बुवाहरू त श्रोतापन्न नै व्यक्तिहरू हो हैन। अब छोरो चाहिँ त्यस्तो हो हैन, छोरो चाहिँ त्यस्तो हो। यो विषयमा चाहिँ अब भोलिको देशनामा अलिकति तपाईहरुलाई चाहिँ सकिने गरी देशना गर्नु पर्ला। आज 9 पनि नजिक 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 पुगिसकेको, तपाईहरुलाई केही कुराहरू पनि बताउनु पर्छ, त्यसैले आजको लागि चाहिँ यति नै गर्नु पर्ला। सिंगाल माता सिंगाल पिताका छोरा सिंगालक, सिंगाल पिता त बितेर गए, सिंगाल माता चाहिँ छ, तर आफ्नो छोरोलाई चाहिँ तपाईको जीवन उपरान्तसम्म प्रयास गर्दाखेरि पनि धर्मकर्ममा लगाउन सकेन। तर पिताश्रीले मरण हुँदै गर्दाखेरि छोरोलाई 6वटा दिशा नमस्कार गर्नु छोरा भनेर चाहिँ आज्ञा गरेर गर्नुभएको हिसाबले त्यो छोरोले चाहिँ यो जानेको त्यो जानेको यस्तो जानेको उस्तो जानेको के पनि छैन, तर आफ्नो पिताको मरणशय्याको वाक्य हो, वचन हो, आज्ञा हो भन्ठानेर तपाईँको त्यो काम चाहिँ उसले गरिरहेको हो वास्तवमा चाहिँ होइन। त्यस्तो भयो। त्यहाँसम्मको देशनालाई आज यति नै गरौँ। भोलि के के भयो, कसो कसो भयो भोलि नै देशना गरौँला। आजको लागि यति नै। तपाईँहरूलाई के जानकारी पनि गराउनु पर्छ है। अब जानकारी भनेको के हो त भन्दाखेरि हामीले देशना गर्दै आइरहेको यो उपदेश फेसबुक लाइभ धर्म देशना 6 वर्ष नागिसक्यो। यो चैत्र महिनाको 11 गते नै 6 वर्ष नागेको हो। अनि त्यसै उपलक्ष्यमा हामीले एउटा त्रिबोधि धम्म भेला गर्ने योजना बनाएका छौँ। देशना सुन्नेहरू सबै उपासक उपासिकाहरू पनि उपस्थित हुनुपर्छ। आउनुहोस् एकचोटि हामी चाहिँ एक आपसमा चाहिँ आफ्नो अनुभवहरू साटासाट गरौँ। तपाईँसँग भएको मलाई दिनुहोस्, मैले मसँग भएको तपाईँलाई दिउँ होइन। एक आपसमा चाहिँ अनुभवहरू साटासाट गरौँ, ज्ञानहरू साटासाट गरौँ, ताकि तपाईँको चाहिँ अझै ज्ञानहरू वृद्धि होस् भनेर हामीले चाहिँ एउटा कार्यक्रम गर्न खोजेका छौँ। यो 6 वर्ष पुगेको उपलक्ष्यमा होइन, तपाईँको चाहिँ त्रिबोधि धम्म भेला भनेर हामीले गर्न खोजेका छौँ। यो चाहिँ हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रमै फर्पिङमै गर्ने। हामीले चाहिँ फर्पिङ ध्यान केन्द्रमा तपाईँहरूको अवलोकन, निरीक्षण, परीक्षण पनि हुन्छ। कति आफूहरूले चाहिँ श्रद्धा दान गरिरहेको ध्यान केन्द्र कहाँ कति बनिसकेको छ। अब त हामीले अर्को साल आउने बित्तिकै हामीले ध्यान शिविर पनि सञ्चालन गर्ने तयारीमा छौँ। अब ध्यान शिविर सञ्चालन गर्ने तयारी भन्ने बित्तिकै कतिको तयारी भयो होइन भन्ने विषयमा अलिकति जान्न पनि पाइन्छ, बुझ्न पनि पाइन्छ। अब फर्पिङ भनेको आफैमा पुण्य क्षेत्र होइन, ज्ञान क्षेत्र, ध्यान क्षेत्र भइहाल्यो। त्यहाँ त हामी ध्यान केन्द्र निर्माण भइरहेको हुनाले हामी ध्यान पनि बसिहाल्छौँ होइन। अब ध्यान बस्ने भनेपछि देशना ज्ञान त भइहाल्छ, देशना पनि हुन्छ। अब यो देशना गर्न पाएको, ध्यान गर्न पाएको त वसपोल तथागत भगवान शास्ताकै कारणले हो। वसपोल भगवान शास्ताको गुणानुस्मरण पनि गर्छौँ हामी। त्यहाँ गइसकेपछि त्रिबोधि धम्म भेला भनेपछि त हाम्रा चाहिँ देशनाहरू श्रवण गरिरहनुभएका सम्पूर्ण उपासक उपासिकाहरू पनि आउनुहोस् होइन। त्यहाँ हामी त देशना पनि हुन्छ, बुद्ध पूजा पनि हुन्छ, ध्यान पनि हुन्छ र अनुभव साथासाथ पनि हुन्छ। त्यसपछि हामी फर्पिङमा भ्रमण पनि गर्छौँ। तपाईँको गुम्बा समय मिल्यो भने हामी गुम्बामा पनि हामी ध्यान बस्छौँ होइन। एक दिनको त्यो ध्यान शिविर भने पनि हुन्छ, ज्ञान शिविर भने पनि हुन्छ होइन, तपाईँको धम्म भेला भने पनि हुन्छ। र हामी भ्यायो भने हामी चाहिँ तपाईँको गुम्बामा पनि जान्छौँ। त्यसपछि हाम्रो मेन आकर्षक विषय भनेको चाहिँ यो पटक चाहिँ हामी असुर केभमा हाइकिङ जान्छौँ होइन। अब गाडीबाट जहाँसम्म पुग्छ त्यहाँसम्म जान्छौँ। अलिकति टाठाचाहरू चाहिँ भर्याङहरू चाहिँ अलिकति तपाईँको हाइकिङ जस्तो गरेर जानुपर्छ होइन। त्यहाँ तपाईँको चाहिँ असुर केभमा पद्मसम्भवले ध्यान बस्नुभएको थियो, त्यहाँ मार विजय होइन, असुरहरूलाई विजय प्राप्त गर्नुभएको थियो। त्यो ठाउँमा पनि हामी ध्यान बसेर फोटो सोटो खिचेर भिडियो सोडियो खिचेर एउटा चाहिँ पवित्र भूमि भने जस्तो पवित्र पाइला टेकेर तपाईँको पवित्र हात भनेर त्यहाँ चाहिँ छोडेको छ। त्यहाँ ज्ञानको हात, ध्यानको हात भनेर त्यहाँ छोडेर जानुभएको छ पद्मसम्भव। त्यो ढुङ्गामा आफूले हातहरू राख्ने, त्यो गुफामा हामीले ध्यान बस्ने। संसारभरिका मान्छेहरू तपाईँको चाहिँ के केमा हो हेरेर तपाईँको चाहिँ त्यहाँ असुर केभमा आएर एक दिन ध्यान बस्न आउँछ। असुर गुफा क्या, असुर गुफा। अब त्यहाँ चाहिँ अलिकति ठाउँ पनि बनाइसक्यो, गुम्बा पनि छ त्यहाँ, चाहिँ अलिकति मिलाएर राखेको पनि छ। त्यहाँ गएर पनि हामी ध्यान बस्छौँ एकछिन होइन। त्यो चोकमा पनि हामी ध्यान बस्छौँ। त्यहाँ चाहिँ असुर केभ, असुर गुफामा अगाडि पनि अलिकति ठाउँ छ, त्यहाँ पनि हामी ध्यान बस्न मिल्यो। आहा होइन, त्यो एक दिन चाहिँ हामीले एकदम ज्ञानमय, ध्यानमय, धर्ममय बनाउने। त्यसैले चाहिँ सबैले 28 गतेको शनिबारलाई चाहिँ समय छुट्याउनु होला है उपासक उपासिकाहरू। नामहरू भट्टाभट्ट तपाईँहरूले पठाए पनि भइहाल्यो, कतिजना कसरी जाने, को के गरेर जाने भन्ने चाहिँ त्यो मिलाउनको लागि। अस्ति गएको जस्तो काठमाडौँमा पनि हामीले गाडी राखौँला, पाटनमा पनि हामीले गाडी राखौँला होइन। हाम्रो सिद्धिमङ्गल बुद्ध विहारमा त गाडी हुने नै भयो, अरू अरू ठाउँमा पनि कतै कतैबाट पनि छन् भने पनि हामी चाहिँ अब गाडी राखौँला। एक दिन हामी ज्ञानमय ध्यानमय, त्यहीँ जलपान गर्ने, त्यहीँ भोजन गर्ने, त्यहीँ सरबत पिउने होइन, गुम्बाहरू धाउने, विहारहरू धाउने, ध्यान केन्द्रहरू धाउने होइन। तपाईँको चाहिँ सिद्ध पुरुषहरूले चाहिँ ज्ञान प्राप्त गरेका ठाउँहरूलाई टेक्ने है। यसरी चाहिँ हामी असुर केभमा एकचोटि बसेर हामीले चाहिँ एकचोटि चाहिँ आफ्नो जीवनलाई एक दिन भए पनि धर्ममय, ज्ञानमय, ध्यानमय भएर जीवनयापन गर्नु नै जीवन श्रेष्ठकर हुन्छ। 100 वर्षै बाँचे पनि केही अर्थ छैन। यदि तपाईँले यो जीवनलाई ध्यानमय, ज्ञानमय, धर्ममय बनाउन सकिएन भने जीवनको कुनै अर्थै छैन। मनुष्य जस्तो दुर्लभ जीवन प्राप्त गरेर पनि यो जीवनको कुनै अर्थै छैन उपासक उपासिकाहरू। त्यसैले ज्ञानमय, ध्यानमय र धर्ममय बनाऊ। 28 गतेको शनिबारलाई त्रिबोधि विपश्यना ध्यान केन्द्रमा भेला भएर हामी एक आपसमा 6 वर्षसम्म धर्म देशना सुनेर के कस्ता ज्ञानहरू प्राप्त गरे, कस्तो अनुभव भए भन्ने जस्ता विषयहरूमा पनि अनुभवहरू साटासाट गर्ने एउटा छुट्टै कार्यक्रम त्यहाँ चाहिँ हामी प्रस्तुत गर्न गइरहेका छौँ। विशेष कार्यक्रम थियो, असाध्यै त्रिबोधि विपश्यना ध्यान केन्द्रको विशेष कार्यक्रम थियो। तपाईँहरू पनि अवश्य पनि सहभागी हुनु। आफ्ना साथी भाइ इष्ट मित्र एउटा त ध्यान पनि गर्न पाउने भयो, ज्ञान पनि लिन पाउने भयो र अर्को चाहिँ भ्रमण पनि गर्न पाउने भयो नि त। अर्को एउटा चाहिँ आफ्नो त्रिबोधि सदस्यहरूसँग होइन हामी चाहिँ धर्मदेशना सुनिरहेका श्रद्धावन्त उपासक उपासिकाहरूको भेला भएर एक आपसमा मैत्री सम्बन्ध पनि हुने भयो, चिनजान हुने भयो एक आपसमा होइन। धेरै रमाइलो हुन्छ, धेरै रमाइलो। त्यस्तो रमाइलो त स्वर्गमा पनि हुँदैन। अनि स्वर्गमा जानुपर्छ, फर्पिङमा गए भइहाल्यो होइन र। त्यसैले उपासक उपासिकाहरू हामीले चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्र अब दुई तल्ला फिनिसिङ गरेर ध्यान शिविर सञ्चालन गर्ने क्रममा भइसक्दाखेरि कतिको तयारी भयो, के कस्तो भयो भन्ने हेर्न पनि पायो नि त। आफूहरूले श्रद्धा राखेर दान गरेको बिहार कस्तो भयो भन्ने हेर्न पनि पायो नि त। अब थप केही गर्नु पर्ला कि होइन, त्यो पनि देख्न पाइयो नि त होइन। त्यसैले चाहिँ तपाईँहरूको समूहहरू छ भने, पुचहरू छ भने सम्पर्क राख्नु छिटो है। त्यो एक दिन चाहिँ हामी धर्ममय, ज्ञानमय, ध्यानमय बनाउने है त। उपासक उपासिकाहरू भन्दैले चाहिँ जहिले पनि भनिरहेको छु है। अब तपाईँले चाहिँ समय चाहिँ याद गरेर राख्नुहोस्, चैत्रको 28 गते शनिबार फर्पिङ धम्म भेला है त। सबै उपासक उपासिकाहरू हामी असुर गुफामा पनि जान्छौँ। अब भ्याइन्छ भने अरू अरू ठाउँमा पनि थुप्रै घुम्ने ठाउँ थाहा छ भन्नेलाई त्यहाँ चाहिँ त्यहाँ विभिन्न किसिमका घुम्नेहरू ठाउँ छन्। अब गुम्बा गुम्बा नै छ, एटजोम गुम्बा तपाईँलाई थाहा छ, नेपालकै तपाईँको उत्कृष्ट गुम्बाहरूमध्ये एउटा गुम्बा हो त्यो एटजोम गुम्बा भनेको चाहिँ। त्यो फर्पिङमा छ, त्यो चाहिँ त्यो डोल्लुमा छ होइन। हाम्रै अब छिमेकी हो होइन।
अनि उहाँहरूसँग हाम्रो सम्बन्ध पनि राम्रै छ, एकदमै राम्रो छ होइन। अब अस्ति पनि हामी जाँदाखेरि त्यही गुम्बामा गएँ होइन, त्यसको तल पनि छ, यो माथि तल कति छ कति छ। अब यो पालि त सकिन्छ भने त पद्मसम्भव ठुलो प्रतिमामा पनि जाउँ, त्यहाँ पनि पुगौँ होइन, समय मिलाएर। भोजन अगाडिसम्मको हाम्रो चाहिँ ध्यान र ज्ञानको समय हुन्छ। भोजन पश्चात चाहिँ हामी भ्रमणको होइन, तपाईँको यताउता तपाईँको चाहिँ भ्रमणको कार्यक्रमहरू गरेर समय बिताउने। जलपान पनि बिहानैदेखि हामी जलपान गर्न जाने, त्यसपछि भोजन पनि उतै सकाएर अनि चाहिँ त भ्रमण गरेर फर्किने कार्यक्रम हामीले राख्ने। त सबै उपासक उपासिकाहरू चाहिँ सहभागी भएर यस पुण्य कार्यमा सहभागी भएर पुण्यवान बन्नको निमित्त पनि सबैलाई आह्वान गर्न चाहन्छु है त उपासक उपासिका। त्यही एउटा चाहिँ जानकारीको लागि पनि आज अलिकति समय लिएको के। त्यसैले चाहिँ हाम्रो चाहिँ यो ज्ञानमय, ध्यानमय र धर्ममय दिवसको रूपमा हामीले चाहिँ चैत्र 28 गतेलाई लिएका छौँ। सबैलाई सहभागिताको लागि आह्वान गर्दै अब चाहिँ अन्तमा यो पुण्यानुमोदन गरौँ। पुण्यानुमोदन गर्नु अगाडि केही उपासक उपासिकाहरूको श्रद्धा दानलाई यहाँ चाहिँ अनुमोदन गरौँ। एकजना हाम्रो उपासक हुनुहुन्छ यो अर्जुन लिम्बू, उहाँ चाहिँ युकेबाट हुनुहुन्छ। उहाँ देशना सुन्नुहुन्छ। उहाँले चाहिँ बेला बखतमा यसरी चाहिँ देशना श्रवण गरेर धर्मदान स्वरूप उहाँले श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ र अहिले पनि 1001 रुपियाँ श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ अर्जुन लिम्बू उपासकलाई धेरै धेरै साधुवाद, धेरै धेरै साधुवाद। भ्याउनुहुन्छ भने नेपाल आउनुहोस् ल, तपाईँलाई ज्ञानभूमि, ध्यानभूमि, पुण्यभूमिमा तपाईँलाई पाइला टेकाइदिन्छु म, होइन, आउनुहोस् है। त्यस्तै गरी यहाँ अर्का एकजना उपासक हुनुहुन्छ, सोना शाक्य उपासिका। हिजो पूर्णिमाको उपलक्ष्यमा उहाँले चाहिँ सोना शाक्य र तारा शोभा शाक्य उपासकहरूले श्रद्धा दानस्वरूप पूर्णिमाको दिनमा भोजन दान परित्राणको लागि भनेर रु 1-1 हजार जम्मा 2000 पनि श्रद्धा दान व्यक्त गर्दै पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु, साधुवाद व्यक्त गर्न चाहन्छु। र अर्को एकजना हुनुहुन्छ यहाँ चाहिँ, यहाँ हाम्रो शोभा नकर्मी उपासिकाले पनि श्रद्धा दान स्वरूप उहाँले पनि अस्ति श्रद्धा दान यहाँ चाहिँ लेखेर पठाउनु भएको रहेछ। कति हो लेखेर पठाउनु त भने है, ल ठिकै छ, पछि भनौँला यसको चाहिँ। त्यस्तै गरी हाम्रा चाहिँ अरू उपासक उपासिकाहरू मध्येमा पनि पूर्णिमाको उपलक्ष्यमा हरेक पूर्णिमामा भन्तेलाई चाहिँ भोजन दान श्रद्धा व्यक्त गर्दै आउनुभएका हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रका दाता परिवार र हाम्रो कठिन दाताहरू सीतापाइला निवासी कपिलमान शाक्य र प्रविता शाक्य उपासिकाबाट परिवारबाट पनि हिजो पूर्णिमाको भोजन दान अर्पण गर्नुभएको थियो। यो भोजन दानको आनुभावले उहाँहरूको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि र कार्य सिद्धिको शुभकामना पनि उहाँहरूलाई व्यक्त गर्न चाहन्छु, सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी यहाँ चाहिँ अन्य उपासक उपासिकाहरूको यहाँ चाहिँ कता कता गयो र अरू उपासकहरूको चाहिँ म पछि नै भन्नु पर्ला। अब चाहिँ यहाँ चाहिँ यति नै हो है। ल त उपासक के छुटपुट भयो भन्दैलाई अवश्य पनि खबर गर्नुहोला, अवश्य पनि साधु अनुमोदन गरौँला। र भोलि शनिबार होइन, यो शनिबारको अर्को शनिबार तपाईँलाई समय चाहिँ मिलाइराख्नु होला। मैले चाहिँ एउटा फेसबुकमा तपाईँलाई अब पोस्ट गर्छु, तपाईँको चाहिँ यहाँ डिटेलमा के के हुन्छ, कसो कसो हुन्छ भन्ने एउटा डिटेल एउटा म तपाईँलाई पोस्ट गर्छु। अनि त्यसपछि त्यो जानकारी अनुसार पनि हामीले अगाडि बढ्न सकिन्छ। तर समय चाहिँ मिलाइराख्नु होला, भोलिसम्ममा सबै कुराहरू छर्लङ्ग हुन्छ है त। ल त उपासक उपासिका, पुनः एकचोटि 28 गतेको लागि सहभागिताको लागि आह्वान गर्दै अब चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाशिव भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनीत अभिवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा तपाई हामी सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मंगल कल्याण जे होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मंगलम। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब्ब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। सबैलाई साधुवाद।